यहाँहरूमध्ये कति त संलग्न पनि हुनुहुन्छ होला शेयर मार्केट अर्थात् शेयर बजार। यसैको पेरिफेरीमा रहेर हामीले शेयर मार्केटलाई नजिकबाट निहाल्ने प्रयत्न गरिरहेका छौँ र यसै विषयमा हामीसँग
सुरुमा म शेयर मार्केटमा आउँदाखेरि त्यति बेला शेयर मार्केटको त्यति स्कोप त्यति धेरै अहिलेको जस्तो त्यो एकदम यो अहिले बुल ट्रेन आयो जति बेला अहिलेको यो पछिल्लो 3200 बिन्दुमा पुग्दाखेरिको त्यो हल्ला, अहिलेको त्यो मान्छेहरूको त्यो शेयर मार्केटप्रति लगाव त्यस्तो थिएन त्यति बेला। 5 वर्ष अगाडि सेयरको माहौल छुट्टै थियो, आइपिओ भर्नुपर्छ भन्ने पनि मान्छेहरूलाई थाहा थिएन, आइपिओबाट यति फाइदा हुन्छ भन्ने पनि मान्छेहरूलाई थाहा थिएन, आइपिओ भरेपछि आइपिओ यहाँसम्म पुग्छ भन्ने पनि थाहा थिएन, आइपिओ भनेको के हो केही पनि थाहा थिएन।
पछिल्लो समय यो बजार लगातार रूपमा चाहिँ एउटा घट्दो ट्रेन्डमा छ पनि भन्छन्। कतिले त अझै यो बेरियस ट्रेन्डमा पनि एउटा गयो कि भन्ने पनि आकलन गरिरहेका छौँ।
बजार पछिल्लो समय निकै घटेको हो, यसमा चाहिँ मान्नै पर्छ। तर बियरिस नै ट्रेन्डमा गयो भन्ने चाहिँ त्यो एउटा बजारमा चाहिँ हल्ला फैलाएर बजारलाई मार्केटलाई चाहिँ तल झारेर चाहिँ अझै माथि लाने, पछि आफूले किनिसकेपछि बजारलाई माथि लाने र त्यसबाट आफूले चाहिँ फाइदा कमाउने त्यो मनसायले चाहिँ बियरिस ट्रेन्डमा गयो, मार्केट क्र्यास भयो भन्ने जस्ता न्युजहरू आइरहन्छन्। 2200 2300मा आयो, लगभग 30%, नियर टु 30% चाहिँ मार्केट क्र्यास भएको हो। यसलाई चाहिँ बियरिस ट्रेन्डै भन्छ। इन्टरनेसनल्ली रूपमा हेर्दा 30%, मोर देन 30% गयो भने मार्केट क्र्यास भयो, बियरिस ट्रेन्डमा गयो भनिन्छ।
हजुर
3200को यात्रामा थियो मार्केट, त्यसलाई सजिलै पचाइदियो, त्यसको इम्प्याक्ट चाहिँ पछि पर्यो।
हजुर।
केही न केही रूपमा त्यसले प्रभाव त पर्यो नै, तर चाहिँ त्यति बेला खासै त्यति बेला प्रभाव परेको थिएन।
कम्पेरिटिभली हामीले पहिलाको ट्रेन्डभन्दा अहिलेको ट्रेन्ड हेर्दाखेरि शेयर बजार चाहिँ घटेकै हो होइन?
हजुर,
यसमा खास गरी मेन रिजनहरू चाहिँ के रहेछ अनिलजी, तपाईँले कसरी यसलाई विश्लेषण गर्नुहुन्छ?
अब अहिलेको पछिल्लो समयको शेयर मार्केट घट्नुको कारण भनेको एउटा मेन भनेको तपाईँको लकडाउन भएको थियो। हाम्रो चाहिँ पछिल्लो समय लकडाउन हुँदाखेरि व्यवसाय लगानीका सम्पूर्ण क्षेत्रहरू चाहिँ बन्द थिए। शेयर मार्केट फेरि यस्तो व्यवसाय हो जहाँ व्यवसायमा न कुनै मेहनत न कुनै केही, सिर्फ माइन्डसेट चलाएर माइन्डबाट शेयर मार्केट सम्बन्धी अध्ययन अनुसन्धानबाट बिना परिश्रम चाहिँ त्यहाँबाट कमाउन सक्ने थलो। आज राखेको 20 लाख रुपियाँ भोलि बिहान उठ्दाखेरि चाहिँ नि तपाईँको चाहिँ नि 22 लाख रुपियाँ 21 लाख रुपियाँ भइरहेको हुन्छ होइन। प्रत्येक दिन यसरी 10% एक दिनमा बढ्ने भनेको त शेयर मार्केट होइन। त्यसरी चाहिँ प्रत्येक दिन बढ्यो र जब लकडाउन चाहिँ खुल्यो र कोरोनाको कमी भयो, मान्छेहरू फेरि पुनः आफ्नै पेसामा चाहिँ आफ्नै व्यवसायमा फर्किए। त्यो फर्किँदाखेरि मार्केटमा भएको उनीहरूको पैसा चाहिँ उनीहरूले पुनः ब्याक लगे। अहिले पछिल्लो समय ब्याङ्कमा पैसै छैन। हाम्रो ब्याङ्कहरूको कस्तो, नेपालको ब्याङ्किङ सिस्टमहरू कस्तो छ भने तपाईँले हेर्नुहुन्छ भने पैसा भयो भने फालाफाल पैसा हुन्छ ब्याङ्कमा, एकदमै पैसा हुन्छ। पैसा भएन भने पैसै हुँदैन। अहिलेको अवस्था भनेको त्यही हो, लिक्विडिटी क्राइसिस, तरलता अभाव भन्छ, ब्याङ्कमा पैसै छैन। जसले गर्दाखेरि चाहिँ तपाईँको ब्याङ्कहरूले चाहिँ अहिले पछिल्लो समय पैसा ल्याउनको लागि चाहिँ ब्याजदर बढाइरहेका छन्। जसले गर्दा के हुन्छ फेरि यो ब्याजदरसँग फेरि शेयर मार्केटको इन्भर्सली प्रोपोर्सनालिटी हुन्छ। अहिलेको पछिल्लो समयमा सम्पूर्ण वर्गका, विशेष गरी युवा त भए नै, अन्य एज समूहका पनि सम्पूर्ण मान्छेहरू चाहिँ अहिले चाहिँ नि यो शेयर मार्केटमा चाहिँ बढी मात्रामा आकर्षित भएको पाइन्छ। तर उहाँहरू आकर्षित त हुनुभयो, तर उहाँहरूलाई फन्डामेन्टल्ली केही पनि थाहा हुँदैन, शेयर मार्केटको बारेमा केही पनि थाहा छैन, लगानी कसरी गर्ने केही पनि थाहा छैन, कुन कम्पनीमा हो कुन कम्पनीमा लगानी गर्ने केही पनि थाहा छैन होइन।
हो, मैले जिज्ञासा उठाउन खोजेको पनि त्यही हो यहाँनिर। हो।
आउनुहुन्छ हचुवाको भरमा आउनुहुन्छ। अनि अरूले कस्तो छ भने हाम्रो नेपाली सिस्टम के छ भने अरूले गरेको देख्यो भने ऊ सक्सेस भएको देख्यो भने उही लाइन पक्ड्ने।
दर्शकवृन्द नमस्कार, हेलो नेपाल टिभीको अर्को नयाँ ब्रान्ड न्यू सिरिजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज हामी अहिले पछिल्लो समय अत्यन्तै ट्रेन्डिङको विषयलाई लिएर चर्चा परिचर्चा गर्ने जमर्को गरिरहेका छौँ। यहाँहरूमध्ये कति त संलग्न पनि हुनुहुन्छ होला शेयर मार्केट अर्थात् शेयर बजार। यसैको पेरिफेरीमा रहेर हामीले शेयर मार्केटलाई नजिकबाट निहाल्ने प्रयत्न गरिरहेका छौँ र यसै विषयमा हामीसँग जानकारी दिनको लागि र चर्चा परिचर्चा गर्नको लागि युवा व्यक्तित्व र शेयर मार्केटलाई नजिकबाट बुझ्नुभएका एकजना व्यक्ति जसले आजको यो इन्टरभ्यू मार्फत शेयर मार्केटको बारेमा चिरफार गर्नुहुनेछ, उहाँ हुनुहुन्छ अनिल आचार्य। र अनिल आचार्यजीको बारेमा भन्नुपर्दाखेरि चाहिँ पछिल्लो समय उहाँले शेयर मार्केट सम्बन्धी विभिन्न सेमिनारहरू, विभिन्न गोष्ठीहरू, विभिन्न ट्रेनिङहरू समेत सञ्चालन गर्दै आउनुभएको छ र ढिला नगरी आउनुहोस् स्वागत गरौँ आजका हाम्रा अतिथि अनिल आचार्यलाई। अनिल सर, स्वागत छ यहाँलाई।
हजुर नमस्कार, तपाईँहरूको यो हेलो नेपाल टेलिभिजनलाई म एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अनिलजी, के छ हालखबर, आराम हुनुहुन्छ?
हजुर ठिक छ सर।
कसरी बितिरहेछ दिनचर्याहरू?
दिनचर्याहरू यस्तै छ, सेयर मार्केट सम्बन्धी विभिन्न किसिमका कुराहरूलाई फलो गर्दै सेयर मार्केटसँग रिलेटेड नलेजहरूलाई चाहिँ प्रस्फुटन गर्दै बितिरहेको छ सर।
यो सेयर मार्केटको बारेमा कुरा गरिरहँदा तपाईँ चाहिँ नि विगत लामो समयबाट नै हुनुपर्छ तपाईँ यो लागेको, तसर्थ पनि हामीले यो सेयर मार्केटको विषयलाई लिएर हामी केही कुराकानी तपाईँसँग गर्दैछौँ।
हजुर हजुर,
कति समयबाट तपाईँ यो सेयर मार्केटमा चाहिँ इन्भल्भ हुनुहुन्छ?
म एक्टिभली लागेको भनेको 5 वर्ष भयो। 5 वर्षदेखि, विगत 5 वर्षदेखि सेयर मार्केटमा एक्टिभली सुरु सुरुमा चाहिँ आइपिओबाट प्रवेश गर्दै अहिले चाहिँ सेकेन्डरी मार्केटमा र लगानीकर्ताको रूपमा मात्र नभएर खास अरू जो सेयरमा आउन चाहनुहुन्छ नयाँ लगानीकर्ता युवा साथीहरू, उहाँहरूलाई पनि प्रोत्साहित गर्ने, उहाँहरूलाई पनि सेयर मार्केटमा यस्तो छ है सेयर मार्केट भनेर चाहिँ सिकाउने, उहाँहरूबाट केही पनि सिक्ने र यो क्रम चाहिँ जारी छ। आइपिओबाट यात्रा जारी भएको अहिले सेकेन्डरी मार्केटमा पनि राम्रो त्यो अनुसार चाहिँ लागि परेको छौँ।
त तपाईँ यो सेयर मार्केटमा छिर्दाखेरि चाहिँ कुन अभिप्रायले छिर्नुभयो? खासमा के बुझ्नु भएको थियो सेयर मार्केटको बारेमा तपाईँ एउटा इनिसियल फेजमा चाहिँ?
सुरुमा म सेयर मार्केटमा आउँदाखेरि त्यति बेला सेयर मार्केटको त्यति स्कोप त्यति धेरै अहिलेको जस्तो त्यो एकदम यो अहिले बुल ट्रेन आयो जति बेला अहिलेको यो पछिल्लो 3200 बिन्दुमा पुग्दाखेरिको त्यो हल्ला, अहिलेको त्यो मान्छेहरूको त्यो सेयर मार्केटप्रति लगाव त्यस्तो थिएन त्यति बेला। 5 वर्ष अगाडि सेयरको माहौल छुट्टै थियो, आइपिओ भर्नुपर्छ भन्ने पनि मान्छेहरूलाई थाहा थिएन, आइपिओबाट यति फाइदा हुन्छ भन्ने पनि मान्छेहरूलाई थाहा थिएन, आइपिओ भरेपछि आइपिओ यहाँसम्म पुग्छ भन्ने पनि थाहा थिएन, आइपिओ भनेको के हो केही पनि थाहा थिएन। अब सेकेन्डरी मार्केटको त परिजाओस्, त्यति बेला एकदम न्यून लगानीकर्ता थिए, 5 लाख मुस्किलले 4 लाख लगानीकर्ता थिए, अहिले 48 लाख लगानीकर्ता भएका छन् होइन। त्यो अवस्थामा 5 वर्ष अगाडि सेयरको अवस्था र अहिलेको सेयर मार्केटको अवस्था निकै फरक छ। 5 वर्ष अगाडिको सेयर मार्केट र अहिलेको सेयर मार्केटमा आकाश धरतीको फरक छ। तपाईँको 5 लाख 6 लाखबाट 48 लाख रुपियाँसम्म लगानीकर्ताहरूको यो लगाव देखेर त्यति बेला पनि म त्यति बेलाबाट यसरी चाहिँ म लागेको।
हजुर अनिलजी, पछिल्लो समय यो बजार लगातार रूपमा चाहिँ एउटा घट्दो ट्रेन्डमा छ पनि भन्छन्, कतिले त अझै यो बेरियस ट्रेन्डमा पनि एउटा गयो कि भन्ने पनि आकलन गरिरहेका छन्।
हजुर हजुर,
यो विषयमा तपाईँको चाहिँ बुझाइ के छ?
बजार पछिल्लो समय निकै घटेको हो, यसमा चाहिँ मान्नै पर्छ। तर बियरिस नै ट्रेन्डमा गयो भन्ने चाहिँ त्यो एउटा बजारमा चाहिँ हल्ला फैलाएर बजारलाई मार्केटलाई चाहिँ तल झारेर चाहिँ अझै माथि लाने, पछि आफूले किनिसकेपछि बजारलाई माथि लाने र त्यसबाट आफूले चाहिँ फाइदा कमाउने त्यो मनसायले चाहिँ बियरिस ट्रेन्डमा गयो, मार्केट क्र्यास भयो भन्ने जस्ता न्युजहरू आइरहन्छन्। यो चाहिँ हाम्रो बजारको यो स्वभाव नै हो नेपाली सेयर मार्केटको। तर तपाईँको चाहिँ नि पछिल्लो 24 महिनामा 1100 बिन्दुमा रहेको सेयर मार्केट पछिल्लो 24 महिनामा 3200मा पुग्यो र अहिले पछिल्लो समय 2200 2300मा आयो। लगभग 30%, नियर टु 30% चाहिँ मार्केट क्र्यास भएकै हो। यसलाई चाहिँ बियरिस ट्रेन्डै भन्छ। इन्टरनेसनल्ली रूपमा हेर्दा 30%, मोर देन 30% गयो भने मार्केट क्र्यास भयो, बियरिस ट्रेन्डमा गयो भनिन्छ।
ओके
तर फेरि पटक पटक मार्केटले दिने ब्याक मुभमेन्ट होइन, मार्केट बढिरहेको यो सिचुएसनलाई फ्लक्चुएसन भोलाटालिटी हेर्दाखेरि मार्केट चाहिँ अहिले बियरिस ट्रेन्डमा गएको छ भन्न चाहिँ सकिने अवस्था छैन।
हजुर, हामी मध्ये धेरैलाई थाहा पनि छ, सेबियनले 51वटालाई चाहिँ सूचीबाट निष्कासित पनि गर्यो।
हजुर गर्यो।
अब कस्तो खालको प्रभाव पार्ला यसले चाहिँ सेयर बजारमा?
सेभनले धेरै अगाडि चाहिँ 51वटा कम्पनीहरूको लिस्टिङ गरिदियो। उसले चाहिँ निकाल्नुको मेन ऊ भनेको चाहिँ समयमा रिपोर्ट ननिकाल्ने र समयमा एजिएम गर्न नसक्ने कम्पनीहरूलाई चाहिँ नि उसले चाहिँ लिस्टिङ गरेर चाहिँ यो कम्पनीहरू कमजोर छ, यो कम्पनीहरू फन्डामेन्टल्ली विक छ भनेर उसले निकालिदियो। तर त निकाल्दाखेरि सेभनले अलिकति अध्ययन र अनुसन्धान गरेर रिसर्च गरेर चाहिँ निकालेको भए अलिकति मुनासिब पनि हुन्थ्यो होला। तर त्यहाँ कस्ता पनि कम्पनी भयो भने एकदम राम्रो फन्डामेन्टल्ली पनि राम्रो भएका, रिपोर्टहरू पनि राम्रो राम्रो निकालेका, एजिएम पनि टाइममा गरेका केही कम्पनीहरू निस्किए हो। त्यसले गर्दाखेरि चाहिँ अलिकति नेगेटिभ इम्प्याक्ट पार्यो त्यसले होइन, लगानीकर्ताहरूमा निराश चाहिँ त्यसले छायो। तर त्यति बेला मार्केट बुल ट्रेन्डमा थियो, 3200को यात्रामा थियो मार्केट, त्यसलाई सजिलै पचाइदियो, त्यसको इम्प्याक्ट चाहिँ पछि पर्यो।
हजुर हजुर,
केही न केही रूपमा त्यसले प्रभाव त पर्यो नै, तर चाहिँ त्यति बेला खासै त्यति बेला प्रभाव परेको थिएन।
कम्पेरिटिभली हामीले पहिलाको ट्रेन्डभन्दा अहिलेको ट्रेन्ड हेर्दाखेरि सेयर बजार चाहिँ घटेकै हो होइन?
हजुर
यसमा खास गरी मेन रिजनहरू चाहिँ के रहेछ अनिलजी, तपाईँले कसरी यसलाई विश्लेषण गर्नुहुन्छ?
अब अहिलेको पछिल्लो समयको शेयर मार्केट घट्नुको कारण भनेको एउटा मेन भनेको तपाईँको लकडाउन भएको थियो। हाम्रो चाहिँ पछिल्लो समय लकडाउन हुँदाखेरि व्यवसाय लगानीका सम्पूर्ण क्षेत्रहरू चाहिँ बन्द थिए। लगानीका सम्पूर्ण क्षेत्रहरू बन्द भइसकेपछि मान्छेसँग अथाह पुँजी छ।
एक्ज्याक्टली।
नेपालीहरू पनि अहिले पुँजीले सम्पन्न छन्, आर्थिक रूपमा धेरै माथि पुगिसकेको छ नेपाली जनता। आफ्नो व्यवसाय बन्द भइसकेपछि अब व्यवसाय गर्ने लगानीको अर्को वातावरण के त भन्दाखेरि share market.
Okay.
Share market फेरि यस्तो व्यवसाय हो जहाँ व्यवसायमा न कुनै मेहनत न कुनै केही, सिर्फ माइन्डसेट चलाएर माइन्डबाट शेयर मार्केट सम्बन्धी अध्ययन अनुसन्धानबाट बिना परिश्रम चाहिँ त्यहाँबाट कमाउन सक्ने थलो। व्यवसायका अन्य स्रोतहरू बन्द भइसकेपछि सम्पूर्ण बजार चाहिँ कहाँ आयो त भन्दा शेयर मार्केटमा आयो। त्यति बेला चाहिँ नि बजार एकदमै सर्किट टु सर्किट प्रत्येक दिन सर्किट हानिरहेछ। फन्डामेन्टल्ली विक, फन्डामेन्टल्ली स्ट्रङ जस्तोसुकै कम्पनीले पनि सर्किट हानिरहेछ। आज राखेको 20 लाख रुपियाँ भोलि बिहान उठ्दाखेरि चाहिँ नि तपाईँको चाहिँ नि 22 लाख रुपियाँ 21 लाख रुपियाँ भइरहेको हुन्छ होइन। प्रत्येक दिन यसरी 10% एक दिनमा बढ्ने भनेको त शेयर मार्केट होइन। त्यसरी चाहिँ प्रत्येक दिन बढ्यो। र जब लकडाउन चाहिँ खुल्यो र कोरोनाको कमी भयो, मान्छेहरू फेरि पुनः आफ्नै पेसामा चाहिँ आफ्नै व्यवसायमा फर्किए। त्यो फर्किँदाखेरि मार्केटमा भएको उनीहरूको पैसा चाहिँ उनीहरूले पुनः ब्याक लगे। त्यो लाँदाखेरि स्वाभाविक रूपमा 300-400 रूपमा शेयर मार्केट घट्नु स्वाभाविक हो।
घटेको।
तर अहिले पछिल्लो समय फेरि त्यतिले मात्र नभएर पछिल्लो समय त्यही घटेको बजारलाई सेवनले 51वटा लिस्ट निकालिदियो, राष्ट्र ब्याङ्कले विभिन्न किसिमका नीतिहरू निकालिदियो, 4-12को क्याप ल्याइदियो।
एकदम राइट, हजुर।
4-12को भनेको तपाईँले एउटा व्यक्तिले शेयर लगानी कर्जा गर्दा, शेयर लगानी कर्जा लिँदा एउटा ब्याङ्कबाट 4 करोडभन्दा बढी लिन नपाइने र अन्य गरेर टोटल गरेर अन्य ब्याङ्कहरू गरेर टोटल 12 करोडभन्दा बढीको लोन कर्जा लिन नपाइने, शेयर कर्जा लिन नपाइने, त्यो खालको एउटा चाहिँ राष्ट्र ब्याङ्कको नीति आएपछि ठुला लगानीकर्ताहरूले आफ्नो त्यो ऋण तिर्नको लागि भए पनि शेयर बेच्नुपर्ने बाध्यता बढ्यो। शेयर बेच्नु पर्दा, अचानक शेयर बेच्नु पर्दा उनीहरूले सस्तै बेचिदिए, बेच्दाखेरि मार्केट अलि तल आयो। दोस्रो भनेको लिक्विडिटी क्राइसिस। अहिले पछिल्लो समय ब्याङ्कमा पैसै छैन। हाम्रो ब्याङ्कहरूको कस्तो, नेपालको ब्याङ्किङ सिस्टमहरू कस्तो छ भने तपाईँले हेर्नुहुन्छ भने पैसा भयो भने फालाफाल पैसा हुन्छ ब्याङ्कमा, एकदमै पैसा हुन्छ। पैसा भएन भने पैसै हुँदैन। अहिलेको अवस्था भनेको त्यही हो, लिक्विडिटी क्राइसिस, तरलता अभाव भन्छ, ब्याङ्कमा पैसै छैन। जसले गर्दाखेरि चाहिँ तपाईँको ब्याङ्कहरूले चाहिँ अहिले पछिल्लो समय पैसा ल्याउनको लागि चाहिँ ब्याजदर बढाइरहेका छन्। जसले गर्दा के हुन्छ फेरि यो ब्याजदरसँग फेरि शेयर मार्केटको इन्भर्सली प्रोपोर्सनालिटी हुन्छ। ब्याजदर बढ्यो भने शेयर मार्केट घट्छ, ब्याजदर घट्यो भने शेयर मार्केट बढ्छ।
डेफिनेटली।
किनभने मान्छेहरूले सामान्य के हुन्छ भने जनमानसमा थिङ्किङ, यताको पैसा लगेर उता राख्ने, एफडीमा लगेर राख्यो भने 10%ले दिन्छ भनिसकेपछि यता यो बियरिस ट्रेन्डमा जान लागेको बजार अथवा घट्दो क्रममा रहेको बजारमा मान्छेले चाहिँ नि किन लगानी गरून् भन्ने त्यो खालको थिङ्किङ हुन्छ र यो मार्केट घटाउनुमा त्यसले पनि ठुलो भूमिका गरिरहेको हुन्छ।
ओ
अनि पछिल्लो समय फेरि लग्जरियस उहरूमा चाहिँ वस्तुहरू चाहिँ बाहिरबाट किन्दाखेरि तपाईँको चाहिँ नि 100% डिपोजिट राखेर मात्र ल्याउन पाइने भन्ने एउटा नेपाल सरकारले नीति ल्याएको छ।
हजुर
त्यो नीति अन्तर्गत चाहिँ नि अहिले तरलताको समस्या केही चाहिँ अभाव होला कि के अरे समस्याको समाधान होला कि भन्ने एक किसिमको चाहिँ ऊ आइरहेको छ अहिले।
हजुर। युग नै अहिले एउटा डिजिटलमय भइरहेछ कि, एउटा विज्ञान र प्रविधिको युग पनि हामीले त्यसै भनेका, विज्ञहरूले त्यसै भनेका चाहिँ होइनन्।
हजुर हजुर
जसको कारणले गर्दा हामीले एउटा अहिले यो पनि त एक हिसाबले भन्ने हो भने त डिजिटलाइज तौरबाटै हामीले सेयर मार्केटको कारोबार नै गरिन्छ नि, if I am not wrong.
हजुर हो
र अहिले यो सेयर लगानीकर्ताहरू अझ भनौँ न, यिनले चाहिँ नबुझिकन, कोही कोही चाहिँ नबुझिकन जस्तो एउटा सर्फेसली सतही रूपमा बुझेर मात्र अलिकति बढी लगानी गर्ने यो चाहिँ प्रवृत्ति अहिले हाबी छ कि हामीले यदा कदा देखिरहेछौँ, तर उहाँहरूलाई चाहिँ डेप्थमा नलेज छैन।
हजुर।
यसले कस्तो खालको समस्याहरू निम्ताउन सक्ला? यो नबुझिकन हामीले चाहिँ अलिकति हाई स्केलमा चाहिँ यो इन्भेस्टमेन्ट गर्दाखेरि यसले कस्तो खालको प्रभाव पार्न सक्छ र के कुरा बुझेर चाहिँ हामी बल्ल सेयर मार्केटमा छिर्नु जरुरी छ, यो विषयमा सठिक रूपमा स्पष्ट पारिदिनुहोस् न।
यसले शेयर मार्केट भनेको एउटा अथाह सम्पत्ति कमाउन सक्ने व्यवसाय हो, ठाउँ हो, बजार हो। तपाईँको यहाँबाट 1 लाख रुपियाँ लिएर आएको मान्छे करोडपति बन्छ, करोड लिएर आएको मान्छे अरबपति बन्छ। अन्य व्यवसाय त्यस्तो छैन, शेयर मार्केट नै हो। त्यस कारणले यहाँ अहिलेको पछिल्लो समयमा सम्पूर्ण वर्गका, विशेष गरी युवा त भए नै, अन्य एज समूहका पनि सम्पूर्ण मान्छेहरू चाहिँ अहिले चाहिँ नि यो शेयर मार्केटमा चाहिँ बढी मात्रामा आकर्षित भएको पाइन्छ। तर उहाँहरू आकर्षित त हुनुभयो, तर उहाँहरूलाई फन्डामेन्टल्ली केही पनि थाहा हुँदैन, शेयर मार्केटको बारेमा केही पनि थाहा छैन, लगानी कसरी गर्ने केही पनि थाहा छैन, कुन कम्पनीमा हो कुन कम्पनीमा लगानी गर्ने केही पनि थाहा छैन, होइन?
हो, मैले जिज्ञासा उठाउन खोजेको पनि त्यही हो यहाँनिर। हो,
आउनुहुन्छ हचुवाको भरमा आउनुहुन्छ। अनि अरूले कस्तो छ भने हाम्रो नेपाली सिस्टम के छ भने अरूले गरेको देख्यो भने, ऊ सक्सेस भएको देख्यो भने उही लाइन पक्र्ने, होइन?
एक्ज्याक्टली,
शेयर बजारमा उसले कमायो, उसले रातारात कमायो भन्ने उहाँहरूलाई थाहा हुँदा बित्तिकै उहाँहरूले ऋण धन जताबाट हुन्छ, घर बेचेर हुन्छ, के बेचेर हुन्छ, उहाँहरूले के गरिदिनुहुन्छ भन्दा लगानी ल्याएर शेयर मार्केटमा गरिदिनुहुन्छ। तर उहाँहरूलाई कहाँ लगानी गर्ने, कसरी किन्ने, कसरी बेच्ने, कहिले किन्ने, कहिले बेच्ने भन्ने उहाँहरूलाई केही पनि थाहा हुँदैन, जसले गर्दाखेरि उहाँले कमाएको पैसा पनि गुमाउनुहुन्छ। गुमाएको त गुमाउनुहुन्छ नै, होइन? कमाइसकेको पैसा, शेयर मार्केटबाटै कमाएको पैसा उहाँले बेच्न नसकेर पनि गुमाएको धेरै उदाहरणहरू छन्। त्यस कारणले कम्तीमा हामी शेयर मार्केटमा इन्ट्री गरिसकेपछि लाखौँ करोडौँ गुमाउनुभन्दा इन्ट्री गर्नभन्दा पहिल्यै ट्रेनिङ लिएर आउँ। 10,000को ट्रेनिङ लिएर तपाईँ इन्ट्री गर्नुहोस् न, होइन?
अफकोर्स।
10 लाख रुपियाँ गुमाउने ठाउँमा तपाईँले 1 लाख रुपियाँ मात्र गुमाउनुहुन्थ्यो कि, अथवा गुमाउँदै गुमाउनुहुन्थेन कि? ट्रेनिङ लिइसकेपछि नलेज नलिकन आइसकेपछि त कामै लाग्दैन। हाम्रो कस्तो सिस्टम छ भने सबभन्दा पहिला स्टडी गर्नु पर्यो, स्टडी पछि प्र्याक्टिस र बल्ल चाहिँ इन्भेस्ट गर्नुपर्ने हो। तर हाम्रो के हुन्छ, इन्भेस्ट गरिन्छ पहिला, अनि प्र्याक्टिस गरिन्छ, त्यसपछि बल्ल के हुन्छ त भन्दा नलेज मतलब स्टडी गरिन्छ। हो, यो उल्टो सिस्टम छ कि हाम्रो। हो, यो सिस्टमले गर्दा शेयर बजारमा पनि सेम यही सिस्टम लागू हुने हुँदा धेरै साथीहरू, धेरै नयाँ लगानीकर्ताहरू त एकदम नराम्ररी फस्नुहुन्छ।
यहाँको निष्कर्षमा चाहिँ पहिला स्टडी गर्नु पऱ्यो, त्यसपछि बल्ल इन्भेस्टमेन्टतिर हामी लाग्नु पऱ्यो।
पहिला स्टडी अनि प्र्याक्टिस, त्यसपछि इन्भेस्टमेन्ट, होइन?
हजुर, इन्भेस्टमेन्ट
यो गर्नु पर्यो। पहिले इन्भेस्टमेन्ट, त्यसपछि प्र्याक्टिस, त्यसपछि स्टडी भइरहेको छ नेपाली केसमा है। यो चाहिँ गर्नु भएन।
जसले गर्दाखेरि चाहिँ अलिकति लगानीकर्ताहरूलाई चाहिँ यसले डिसएडभान्टेज दिइ नै राखेको छ।
हजुर, डिसएडभान्टेज दिइरहेको छ। अनि अर्को कुरा चाहिँ के भन्न चाहन्छु भने मैले, जो यदि शेयर मार्केटमा आउन चाहनुहुन्छ उहाँहरू आउँदाखेरि सुरुमा आउँदा इन्भेस्टर भएर आउनुहोस्। धेरै साथीहरू ट्रेडर भएर आइदिनुहुन्छ, होइन? र कतिपय साथीहरू के हुन्छ भन्दा ट्रेडर भएर आइदिनुहुन्छ अनि पछि बाध्यताले इन्भेस्टर बनिदिनुहुन्छ क्या। त्यो भएर शेयर मार्केटमा ट्रेडर भएर आएको मान्छे इन्भेस्टर बन्नै हुँदैन। ट्रेडर बन्न आउँछु हो भने तपाईँ ट्रेडरै बन्नुहोस्। यदि तपाईँ पोख्त हुनुहुन्छ, एक्सपर्ट हुनुहुन्छ, तपाईँमा शेयर मार्केट सम्बन्धी एक्सपर्टिजम छ, तपाईँले जस्तोसुकै चुनौती कठिन अवस्थामा पनि शेयर मार्केटलाई खेलाउन सक्नुहुन्छ, बजारलाई चिन्न सक्नुहुन्छ, नजिकबाट हेर्न सक्नुहुन्छ भने तपाईँ ट्रेडिङमा तपाईँलाई इन्ट्रेस्ट छ भने ट्रेडिङमै गर्नुहोस् न। तपाईँले 400 रुपियाँमा किनेको एउटा स्टकलाई, एउटा कम्पनीलाई बजार घट्दै जाँदा 350मा पुग्छ, त्यहाँबाट 300मा पुग्छ, त्यसपछि गएर 250मा पुग्छ, अनि 250मा पुगिसकेपछि तपाईँ इन्भेस्टर बनिदिनुहुन्छ क्या। मतलब 400मा किन्दा तपाईँ ट्रेडरको रूपमा किन्नु भएको थियो, मैले 450 आए यो बेचिहाल्छु भनेर किन्नु भएको थियो, तर कम्पनी घटेर 250मा गइदियो। अब त तपाईँको 400 पुग्ने चान्सेसै छैन। अब के गर्नुहुन्छ भन्दा मैले 5 वर्ष 10 वर्ष लाग्छु म इन्भेस्टर बन्छु भन्नुहुन्छ। त्यसरी कहिले पनि हुँदैन। इन्भेस्ट गर्ने कम्पनी र ट्रेड गर्ने कम्पनी छुट्टा छुट्टै हुन्छन्, फरक हुन्छन्। त्यो भएर त्यो बुझ्न जरुरी छ।
हजुर, यहाँले भने चाहिँ पछिल्लो समय चाहिँ केही इन्भेस्टरहरू अझ भनौँ
हजुर
लगानी गर्नुभएको छ, तर धेरैले चाहिँ मैले पनि हाम्रो फ्रेन्ड सर्कलहरूमा चाहिँ मलाई घाटा भयो, अलिकति फाइदा भने जस्तो भइरहेको छैन भन्नुहुन्छ।
हजुर।
यसमा चाहिँ यहाँको विश्लेषणमा के छ फाइदाको चान्स अथवा हुन्छ नि प्रफिट र लसको चान्सेसहरूलाई के कुराले माने राख्छ, कतिको चान्सेसहरू हुन्छ, फाइदा कतिको चान्स छ यसमा बढी जसो र घाटा चाहिँ कतिको चान्स छ अनिलजी?
शेयर मार्केट एकदमै जोखिमको क्षेत्र हो। शेयर मार्केटमा अलिकति जोखिम उचाल्न नसक्ने व्यक्तिहरू प्रवेश गर्नु भनेको त्यो एकदमै खतरा नै हुन्छ तपाईँको चाहिँ नि। र अर्को कुरा चाहिँ तपाईँ शेयर मार्केटमा इन्भेस्ट गर्न आउँदै हुनुहुन्छ या ट्रेड गर्न आउँदै हुनुहुन्छ त्यसमा डिपेन्ड गर्ने कुरा हो। इन्भेस्टर हो भने तपाईँमा म्याक्सिमम् चान्सेस प्रफिट कमाउने नै हुन्छ। तपाईँले गुमाउने भन्दा कमाउने चान्सेस इन्भेस्टरहरूलाई हुन्छ बढी नै। यदि तपाईँ लङ टर्म इन्भेस्टर हो भने तपाईँले चाहिँ 80% चान्सेस भनेको कमाउने हुन्छ भने 20% चान्सेस भनेको गुमाउने हुन्छ। यदि तपाईँ ट्रेडर हो भने 60% चान्सेस तपाईँको चाहिँ कमाउने हुन्छ भने 40% गुमाउने हुन्छ। अझ इन्ट्राडे सेलिङमा तपाईँ लाग्नुहुन्छ भने त जम्मा 20% तपाईँको चाहिँ चान्सेस कमाउने हुन्छ, 80% चान्सेस चाहिँ तपाईँले गुमाउने नै हुन्छ।
हजुर, यो शेयर बजारमा फन्डामेन्टल टेक्निकल एनालाइसिस भन्ने एउटा खालको टर्मिनोलोजी छ।
हजुर
यो धेरैलाई यो अलिकति डेप्थमा जसले अध्ययन गर्नुभएको छ उहाँहरूले त यो विषयमा धेरैलाई थाहा पनि छ होइन, तर कति साथीभाइहरूलाई थाहा अलिकति नहुन पनि सक्छ।
हजुर।
एकदम सरल भाषामा चाहिँ यो फन्डामेन्टल टेक्निकल एनालाइसिस भनेको चाहिँ के रहेछ अनिलजी?
ल, तपाईँको फन्डामेन्टल भनेको आधारभूत कुरा, नेपालीमा तपाईँले बुझ्दा फन्डामेन्टल भनेको आधारभूत कुरा, टेक्निकल भनेको प्राविधिक कुरा। आधारभूत कुरा अन्तर्गत अब विभिन्न कम्पनीहरू नेप्सेमा लिस्टिङ भएका विभिन्न कम्पनीहरूको बारेमा आधारभूत ज्ञान हुनु पर्यो, त्यसलाई फन्डामेन्टल भन्यो, नलेज चाहियो फन्डामेन्टल। टेक्निकल भनेको प्राविधिक, बजार कसरी जान्छ, मेन भनेको टेक्निकलमा ट्रेन्ड र प्राइसलाई फलो गर्ने गरिन्छ। बजारको ट्रेन्ड कस्तो छ र प्राइस कस्तो छ, त्यो स्टकको त्यो कम्पनीको प्राइस 200 रुपियाँ हो अथवा 100 रुपियाँ हो, मानौँ 100 रुपियाँको कम्पनी अहिले 120मा छ कि 80 रुपियाँमा चलिरहेछ, त्यो भनेको प्राइस हो। ट्रेन्ड भनेको त्यो लगातार घट्दो क्रममा छ कि लगातार बढ्दो क्रममा छ, त्यो भनेको ट्रेन्ड हो। हामीले ट्रेन्डलाई फलो गर्ने हो, प्राइसलाई फलो गर्ने हो, त्यो टेक्निकल भयो। र त्यसमा विभिन्न किसिमका इन्डिकेटरहरू हुन्छन्, सिग्नलहरू हुन्छन्, क्यान्डलहरू हुन्छन्, ती इन्डिकेटरको मार्फत हामीहरूले चाहिँ टेक्निकल एनालाइसिस गर्न सक्छौँ। फन्डामेन्टल भनेको चाहिँ सामान्यतया कम्पनीको आधारभूत पक्षहरू, त्यसले कति कमाइरहेछ, कति गुमाइरहेछ, त्यसको ब्याङ्क एकाउन्टमा त्यसको चाहिँ रिजर्भमा कति पैसा छ, कति नेगेटिभमा छ, कति लसमा छ, कति प्रोफिटमा छ, त्यसको व्यवस्थापन टिम कस्तो छ, त्यो भनेको चाहिँ फन्डामेन्टल भयो। र अर्को कुरा चाहिँ नि तपाईँलाई चाहिँ मैले फन्डामेन्टल र टेक्निकल दुवै, जो यदि सेयर मार्केटमा आउँदै हुनुहुन्छ उहाँहरूले फन्डामेन्टल टेक्निकल दुवै जानेर आउनुहोस्। मेन कुरा तपाईँ इन्भेस्ट गर्न आउँदै हुनुहुन्छ या ट्रेड गर्न आउँदै हुनुहुन्छ, त्यो कुरा तपाईँ क्लियर भएर आउनुहोस्, या दुवै गर्न आउँदै हुनुहुन्छ त्यो कुरामा क्लियर भएर आउनुहोस् भन्न चाहन्छु।
अनिलजी, यो सेयर बजारको क्षेत्रमा ट्रेडिङ, इन्भेस्टिङ भन्ने म्याक्सिमम प्रयोग हुन्छ नि कि यो शब्द, कसरी गर्ने ट्रेडिङ, कसरी गर्ने इन्भेस्टिङ?
मैले अघि पनि भनिसकेँ, ट्रेडर कि त तपाईँ ट्रेडर बनेर आउनुहोस् कि त इन्भेस्टर बनेर आउनुहोस्, मैले भर्खरै भनिसकेँ होइन। तर हजुर, कि त तपाईँले ट्रेडिङ गर्ने हो भने ट्रेडिङको छुट्टै रुल हुन्छ होइन, इन्भेस्टिङको छुट्टै रुल हुन्छ।
त्यही सेन्समै मैले यहाँ चाहिँ यो कुरा निकालेँ।
ट्रेडिङ सामान्यतया तिन तरिकाले गरिन्छ, एउटा इन्ट्राडे ट्रेडिङ, एउटा स्विङ ट्रेडिङ र एउटा पोजिसन ट्रेडिङ भन्छ।
ओके।
इन्ट्राडे ट्रेडिङ नेपालमा छैन, तर पनि नेपालमा इन्ट्राडे ट्रेडिङ चाहिँ गरिन्छ। तपाईँसँग अलरेडी कुनै कम्पनीको चाहिँ सेयर तपाईँको खातामा छ र त्यही दिन कुनै दिन नेप्से एकै दिनमा चाहिँ हाई फ्लक्चुएट भयो, भोलाटाइल भयो, एकै दिनमा चाहिँ 50-60 अङ्कले तल 50-60 अङ्कले माथि गएको खण्डमा त्यही दिन किनेर त्यही दिन बेचिन्छ भने त्यसलाई चाहिँ इन्ट्राडे सेलिङ भनिन्छ, इन्ट्राडे ट्रेडिङ भनिन्छ। त्यसरी पनि कमाउन सकिन्छ। दोस्रो भनेको स्विङ ट्रेडिङ हुन्छ। एक हप्ता तपाईँले चाहिँ सेयरलाई आफ्नो खातामा राख्ने, चाहे घाटा होस् चाहे नाफा होस्, 7 दिनपछि तपाईँको स्ट्राटेजी, माइन्ड स्ट्राटेजी के हुनु पऱ्यो भन्दा त्यो सेयरलाई तपाईँले बेच्छु, मैले किनेको कम्पनीको सेयरलाई एक हप्तापछि जसरी हुन्छ मैले बेच्छु, नाफा होस् या घाटा होस्, प्रफिट अर लस जे हुन्छ त्यसलाई चाहिँ स्विङ ट्रेडिङ। त्यसो अर्को भनेको पोजिसन ट्रेडिङ। पोजिसन ट्रेडिङमा के हुन्छ भन्दा एक महिनाको हुन्छ, तपाईँको स्ट्राटेजी भनेको एक महिनाको हुन्छ। एक महिनामा तपाईँले त्यो तपाईँको खातामा भएको सेयरलाई लस अर प्रफिट जे हुन्छ त्यसलाई बेचिदिनुहुन्छ, त्यो भनेको चाहिँ पोजिसन ट्रेडिङ भयो। अब यसरी चाहिँ तिन तरिकाले ट्रेडिङ गर्न सकिन्छ। अनि इन्भेस्टिङको कुरा चाहिँ दुई तरिका, जस्तो मिड टर्म इन्भेस्टमेन्ट र लङ टर्म इन्भेस्टमेन्ट। तपाईँ मिड टर्म इन्भेस्टर हो कि लङ टर्म इन्भेस्टर हो होइन? 6 महिनासम्म तपाईँले इन्भेस्टमेन्ट गर्नुहुन्छ भने त्यो भनेको चाहिँ नि मिड टर्म इन्भेस्टमेन्ट भयो।
मिठो।
अब लङ टर्म इन्भेस्टमेन्ट भनेको चाहिँ वर्षौँ वर्षौँसम्म सेयरमा लगानी गरिदिने अनि आनन्दले आफ्नो कारोबार अन्य कारोबारहरू गर्ने र त्यतातिर चाहिँ ध्यान नदिने र कम्पनीले दिएको बोनस डिभिडेन्डहरू खाएर बस्ने आनन्दले हो, त्यो भनेको लङ टर्म इन्भेस्टमेन्ट हो। यसरी चाहिँ इन्भेस्टिङ चाहिँ र ट्रेडिङ गर्न सकिन्छ।
अन्तिममा अनिलजी, हामी लगभग लगभग अन्त्यतिर आइसकेका छौँ।
हजुर
तपाईँ अहिले बुटोलमा छ यहाँको बसाइ होइन?
हजुर
अब नयाँ लगानीकर्ताले अब हुन्छ नि त, उहाँहरूलाई जिज्ञासा पनि हुनसक्छ, कुन कम्पनी किन्दा लसमा गइन्छ, कुन कम्पनी किन्दा एउटा हुन्छ नि त बेनिफिटमा आफू गइन्छ भन्ने खालको, त्यो खालको जिज्ञासाको लागि यदि बुझ्न चाहे भने त्यो कसरी हामीले कहाँ कसरी सम्पर्क गर्न सकिन्छ होला?
हजुर हजुर। तपाईँले धेरै राम्रो कुरा गर्नुभयो। यदि बुटोल आसपास अथवा अन्य क्षेत्र जहाँ पनि नयाँ लगानीकर्ता सेयरमा भर्खर आउन चाहनुभएका लगानीकर्ताहरू हुनुहुन्छ भने मलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ। मेरो फेसबुक मार्फत अनिल आचार्य छ, अथवा चाहिँ नि मेरो कन्ट्याक्ट नम्बर पनि तपाईँलाई म दिन चाहन्छु, 9847384491, 9847384491मा पनि सम्पर्क गरेर तपाईँले चाहिँ निःशुल्क रूपमा सर यो कुन कम्पनी किन्दा ठिक होला अथवा यो कम्पनीको कस्तो पर्फर्मेन्स छ, यसको फन्डामेन्टल कस्तो छ, विक के अरे टेक्निकल कस्तो छ, थोरै बताइदिनुहोस् न भन्नुहुन्छ भने पनि मैले फोनबाटै बताइदिन्छु होइन। यदि तपाईँले ट्रेनिङ बुटोलमा हुनुहुन्छ भने हाम्रो ट्रेनिङ सेन्टर पनि छ, ट्रेनिङ सेन्टरबाट पनि हामीहरूले ट्रेनिङ दिन सक्छौँ। त्यो कारणले तपाईँले ट्रेनिङको लागि आवश्यक परे पनि बुटोल क्षेत्रका आसपासका साथीहरूले चाहिँ तपाईँलाई चाहिँ मेरो फेसबुक एकाउन्ट अथवा चाहिँ मेरो अहिले दिएको नम्बरमा चाहिँ सम्पर्क गर्नुहोला, अथवा तपाईँले यत्तिकै पनि नयाँ लगानीकर्ता हुनुहुन्छ, सामान्य फोनबाट चाहिँ एउटा किनिहालौँ न त कम्पनी सोधेर किनिहालौँ न त भन्नुहुन्छ भने पनि सम्पर्क गर्नुहोला। मैले आफूले जानेको कुरा बताउनको लागि कुनै हिचकिचाउने छैन।
हजुर, जाँदा जाँदै अन्तिममा यहाँसँग मैले जिज्ञासा राख्न छुटाएको र यहाँले भन्न छुटाउनु भएको केही छ भने प्लिज हाम्रो आदरणीय दर्शक महानुभावहरूले संसारै भरबाट हामीलाई हेर्दै हुनुहुन्छ, केही छ भने प्लिज भनिदिनुहोस्।
हजुर हजुर। हजुरहरूले हेलो नेपाल टिभी मार्फत मलाई यहाँ आएर दुई चारवटा शब्दहरू राखिदिनुहोस् सेयर मार्केटसँग रिलेटेड भनेर भन्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ हजुरहरूलाई। हजुरहरूको एउटा रेपुटेड बुटोल क्षेत्रमा मोफसलमा एउटा राम्रो अनलाइन र युट्युब च्यानलको रूपमा पनि एकदम राम्रो ख्याति प्राप्त गरेको र यति धेरै सब्सक्राइब भएको च्यानल मार्फत चाहिँ आफूले चाहिँ एउटा सेयर मार्केट रिलेटेड जानेको विषयमा चाहिँ भन्न पाउँदा मलाई पनि राम्रो फिल भयो। र यदि बुटोल क्षेत्रमा सम्पूर्ण लगानीकर्ताहरूलाई म त्यही भन्न चाहन्छु, यदि बुटोल क्षेत्रमा हुनुहुन्छ अथवा नेपालभरि जुनसुकै क्षेत्रमा हुनुहुन्छ र तपाईँ सेयर मार्केटमा चाहिँ आउन चाहनुहुन्छ भने कृपया सुरुमा तपाईँ एकदमै नजानिदो तरिकाले हाम फालेर नआउनुहोस्, पहिला ट्रेनिङ लिएर आउनुहोस्। यदि तपाईँ ट्रेनिङको लागि अथवा कुनै नलेजको लागि त्यसको केही तपाईँ चाहनुहुन्छ भने मलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ, अथवा तपाईँको सबैभन्दा नजिकको मान्छे जो हुनुहुन्छ अलिकति सेयरमा थोरै भए पनि नलेज भएको उहाँहरूलाई सम्पर्क गरेर मात्र यतातिर आउनुहोस् भन्न चाहन्छु।
हजुर, यहाँको महत्त्वपूर्ण समयको लागि र यहाँको महत्त्वपूर्ण जानकारीको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु अनिलजी। Thank you.
हस्, हुन्छ, हस्, धन्यवाद, धन्यवाद।
हस्।